अघि हामी यही बाटो हुँदै आएको होइन, कहाँ हो टाढा टाढा जस्तो लागिरहेको थियो, ठ्याक्कै ल्याएर उहाँ अगाडि माथि बाटोमा गाडी बिहे गाडी आएछ ऊ कार्तिक होइन अहिले। यहाँबाट चाहिँ फेरि यस्तो दामीको भ्यू छ कि, यस्तो दामीको भ्यू छ कि के भन्ने अब। Hello hello, welcome to new vlog guys. अनि म चाहिँ अहिले यहाँ टक्क रेडी भएर होइन, डम हुड्डी सुड्डी लाएर अनि यहाँ के अरे ब्याग प्याक गरेर चाहिँ अब आजको यात्रा सुरु गर्न गइरहेको छु। यात्रा चाहिँ एकदम लङ एन्ड फ्यान्टास्टिक हुनेछ होइन। अनि अहिले चाहिँ टाइम भइरहेको छ अराउन्ड 4 बजे जति। म त्यहाँ कुना हेरिरहनु भएको छ छोरा जान लाग्यो भनेर। अनि त्यही हो, 4 बजेको छ। अब 6 बजे चाहिँ कोटेश्वरबाट चाहिँ गाडी जाँदैछ। अनि त्यसको लागि प्रिपेरेसन टाकटुक सक्यो। अनि अब म चाहिँ हेडिङ टुवर्ड टु कोटेश्वर। त्यसपछि त्यहाँ गएर गाडी पक्रेर अनि सिधै यात्रा सुरु हुन्छ आजको चाहिँ। कता हो कता हो, धेरै टाढा। टक्कै इनड्राइभ बुक गरेको छु, आइसक्यो। अब 5 मिनटभित्र कोटेश्वर पुगिन्छ। भयो, म चस्मा यहाँ लगाइदिनु न। ल राम्रो, टक्क टिका सिका लगाइदिनु भयो है त मम्मी। ल म निस्केँ अब, धन्यवाद धन्यवाद।
यो बाटो छैन है।
यो बाटो अलिकति बिग्रेको छ, यतैबाट जाउँ होला। ज्याम्मै ज्याकेट लाएर हिँड्नुभयो त।
ज्याममा लाउनु पर्छ त।
ए हाम्रो गाडी कस्तो
ठिक छ, रमाइलो छ जे होस्।
हो? अनि हामी चाहिँ कोटेश्वर आइपुग्यौँ।
आज अलिकति दुखाइ जस्तो लाग्यो क्या यार।
ल यो नि त बत्ती बाल्नु पर्ला जस्तो त नि। अनि ल यो हो नि त होइन,
ओहो ल
चटक्क यति भए चाहिँ हुन्छ कि।
ल है, तपाईँ फेरि चिनिराख्नु फेरि आफ्नो मान्छे हराउला त्यहाँ।
ए देवदाले चाहिँ डेन्जर ज्याकेट लगाउनु पर्छ। म चाहिँ हुड्डीमा आएर चाहिँ म सकेसम्म कम्ती लाउने भनेर सोच्छु। अनि हामी गाडीमा आइपुग्यौँ। गाडीको चाहिँ यो छ सिनारियो, यो छ सिनारियो। सिनारियो एकदम राम्रै छ। अनि के अरे गाडी 35 सिटको गाडी हो के अरे, 20 जना मात्रै भइन्छ। खुसीको कुरा चाहिँ त्यो हो। म लास्ट सिटमा गएर सुत्दिन्छु, मलाई खासै टेन्सन आनन्द सुत्दिन्छु, खासै छैन।
आनन्दले सिद्धिन्छ है, टेन्सन सेन्सन नलिकन होइन।
अब चिल तालले गाइज होइन, 5 दिन चाहिँ टेन्सन सेन्सन नलिकन ढुक्कसँग सुत्ने, खाने, उठ्ने, हेर्ने, चिल गर्ने, फिल फ्री।
5 दिन चाहिँ फिल फ्री।
अब यहाँदेखि हाम्रो यात्रा अप्पर मुस्ताङतिरसम्म हुन्छ। बिचबिचमा धेरै ठाउँ अमेजिङ प्लेसेसहरू आउँछ। अनि स्टे ट्युन है त।
हामी चाहिँ 20 जनाको प्याकेजमा जाँदैछौँ। आज चाहिँ हाम्रो बागलुङ बसाइ, बेनी बसाइ भन्छ, बेनी।
कहाँ बा खालि बागलुङ हुन्छ नि, बेनी बसाइ आज हाम्रो। अफिसियल्ली हामीले चाहिँ हाम्रो यात्रा सुरु गऱ्यौँ। अनि अहिले चाहिँ कलङ्कीबाट त्यो नैकाबाट ओह्रालो लागेर यहाँनिर अब फाइनल पेट्रोल हालेर अनि वासरुम ससरुम गरेर चाहिँ अब हामी बुट भएर चाहिँ जान सुरु गरिरहेको छौँ। यहाँ हाम्रो दाजु फेरि पुरै झन्डै महिला टोइलेटतिर खोजिरहेको थियो। तपाईँ झन्डै महिला टोइलेटमा हो कि होइन?
होइन नि यार, महिला टोइलेट र पुरुष सँगै राख्नु छेउमै नि, त्यही भएर भन्ने लफडा हो।
झन्डै लफडामा यही इस्यु हुन्छ। अनि हाम्रो पछाडितिर टन्नै नानीहरू टन्नै छन्, हल्ला हल्का गरेर छन् होइन, इन्जोय पनि गरिरहेछन्, ठिक छ होइन।
रमाइलो पनि गरिरहेको, नाचिरहेको छ, ए एकदम इन्जोय गरिरहेको।
के छ तपाईँको त्यसमा भनाइ? इन्जोय गरिरहेछन् तपाईँ?
हामी चाहिँ अनि इन्जोय भइहाल्यो।
गुड भयो नि अहिले त।
ए कुल।
अब कुल भयो। अब हामी चट्ट लाएर यहाँ तेल फुल हालेर चाहिँ अनि यस्तो जोसमा चाहिँ कति बजी साथी? 5:30 जति भयो होला है, 6 जति बज्न होला अब जस्तो लागिरहेछ।
अहिलेको टाइम चाहिँ हाम्रो
अहिले चाहिँ अनि हामी 9:20 पुग्यौँ, झन्डै 1-1.5 घन्टा चाहिँ लाग्यो लास्टै ट्राफिकमा। त्यस पछाडि यहाँ अब यो मिठो यो बेस्ट ब्रेकफास्ट भनेको चाहिँ होइन, कालो चना र अन्डा अनि लेमन टी हान्न लागेको।
मिठो चना।
त्यस पछाडि चाहिँ अब पुरिन्टारमा चाहिँ हाम्रो ब्रेकफास्ट हुन्छ। अनि बाटो चाहिँ यही हो, अलिकति लफडा रहेछ। अनि यहाँ कुकुर फेरि हाम्रो यहाँ पुरा साथतिर आइरहेछ। के खाना हो, मासु त छैन।
बिहान बिहानै खानु कि एकदम मिठो।
मिठो छ हो। कालो चना चाहिँ खासै पहिला पहिला खासै खाइन्, पहिला पहिला बेसरी खाइन्थ्यो, बिचमा खानै छोडेको थियो। अनि आज खाइयो, हल्का मिठो लाग्यो।
धेरै long time, after long time भयो।
बिहे गाडी आएछ ऊ कार्तिक होइन अहिले।
मङ्सिर लाग्यो त्यतिको?
मङ्सिर 1 गते, 2 गते,
ए, कुन हो भने मङ्सिर लाग्नु पाएन, आज साथी हान्नु पऱ्यो। रातमा रात उठेर हिँडेर
1 गते नै हान्थ्यो त नि, यो त रातिको हो नि।
एक्साइटेड भएर होला, let him be होइन। यता हो नि, यहाँ यहाँ भयो नि यहाँ।
भात नि यता
अहिले चाहिँ अनि हामी चाहिँ कुन ठाउँ अरे कुरिन्टारमा छौँ होइन। अनि घरमा चाहिँ भर्खर उठ्ने बेला भयो, तर यहाँ चाहिँ अब हाम्रो खाना खाने बेला भइसक्यो। यस्तो क्विक हुन्छ यहाँनिर घुम्नु जानु थालिसके पछाडि। त्यस पछाडि चाहिँ अब हेरौँ खानामा के आउँछ। पैसा तिर्सिया छैन,
खानामा के आउँछ यस्तरी छ त।
पैसा तिर्सिया छ अब यस्तो टेन्सनै छैन कि अब च्याप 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 खाने निस्किने।
आनन्द
अब हेरौँ खाना कस्तो हुन्छ भन्ने कुरो। स्पेसल्ली यो के अरे यो पूर्व पश्चिम राजनगरतिर चाहिँ खासै राम्रो हुँदैन भन्ने कुरा भन्छ होइन। आज हाम्रो चाहिँ अब कस्तो हुन्छ,
त्यो हल्ला मात्रै हो कि साँच्चीको हो भन्ने कुरा।
कहिलेकाहीँ चाहिँ फेस गरिरहेको छु, तर कहिलेकाहीँ राम्रै पनि भेटिरहेको छ। अब हेरौँ आजको खाना आयो हाम्रो तातो तातो भयो होइन।
चम्चाले खाने हो नि, नखाउने गएर त
अनि हेर्दाखेरि प्लेटिङ चाहिँ ठिकठाक छ, राम्रै छ। अब स्वाद कस्तो हुन्छ भन्ने कुरो देवराज दाइले भन्नुहुन्छ, ल भन्नुहोस्।
सब मिठो छ,
ठिक छ, राम्रै छ, मिठो छ।
राम्रो छ।
ल त्यसो भए अब मस्त खाउँ, त्यसपछि भने पछि कुरा गरौँला होइन त। अनलिमिटेड डल्ले खोर्सानी अब देवराज दाइले दह्रो हान्नुहुन्छ, ल टोक्यो भने त मिठो रहेछ,
मिठो छ,
बोल्नु छ नि पिरो त होइन नि,
बोल्नु सक्नु पिरो छ तर
मिठो रहेछ। सही हो। मैले पनि अब यहाँ एउटा रातो चाहिँ हान्नु अब त्यस्तो खाने मान्छे त होइन, तर यसो कहिलेकाहीँ त यसो होइन एक्सपिरियन्स त लिनु पऱ्यो नि त। ओ रात त डेन्जर आउँदो रहेछ है,
यतिजना आउँदैछन् भने अलरेडी कन्ट्याक्ट भइसक्यो होला होइन।
ठिक छ। हामीले मिठो खाना खाइसक्यौँ। अनि यहाँ यसको सिनारियो चाहिँ यस्तो छ, कोसीको किनारमा बसेर मस्त खाना खाइयो, मिठो खाना खाइयो होइन। अब चाहिँ कहाँ गएर रोकिन्छ र कता जान्छ भन्ने कुरो थाहा छैन हामीलाई, अब हेरौँ। ए हो यहाँको सिनारियो चाहिँ ठिकठाकको रमाइलो छ। अघि ब्लास्ट चिसो थियो, अब चिसो पनि हल्का कम्ती कम्ती भइसक्यो, अब नर्मल टेम्परेचरमा। अब हुडी सुडी खोलेर चट्ट लाएर निदाउँदै गीत सुन्दै गइन्छ। अनि रोड कन्डिसनको कारणले गर्दाखेरि सजिलोसँग त हिँड्न त मिल्ने त छँदै छैन होइन, त्यही पनि हाम्रो यात्रा चाहिँ रोकिँदैन, त्यही छ, त्यही भनेर आएको जारी होइन।
त्यही पनि हाम्रो यात्रा जारी छ है, हामी जारीतिर जाँदैछौँ।
लास्टै कचरा रोड कटेर चाहिँ अहिले हामी पोखराको बिन्दबासिनी मन्दिर आइपुग्यौँ होइन। अनि अब त्यही हो, सबैजना आउने भनेको सबैजना नआउला जस्तो। अनि हाम्रो फर्स्ट स्टप चाहिँ आजको चाहिँ कहाँ दाजु, बिन्दबासिनी मन्दिरमा चाहिँ आयौँ।
यो बिन्दावासिनी पोखरा।
अनि ठ्याक्क हामी फ्रेस भएर चाहिँ दर्शन सर्शन गरिसक्यौँ होइन। अनि यहाँको सिनारियो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट यति दामीको भ्यू आउँछ। हामीले हल्का फोटोहरू खिच्यौँ। अनि उहाँ हुनुहुन्छ बिन्दबासिनी देवी होइन। अनि हामीले हल्का भर्खर दर्शन गरेर अनि यहाँ फोटोसोटो पनि चट्ट लगायौँ। अनि एक वर्ष अगाडि चाहिँ यहाँ आएको थियौँ, अनि दोस्रो टाइम आउने अवसर जुर्यो, एकदम खुसी लाग्यो। यताबाट जानु दाजु, एकदमै म आएको भनेर घन्टी त बजाउनु पऱ्यो नि त नि होइन। ल जाउँ अब फेरि सबैजना गइसक्यो, नत्र भने फेरि हामीलाई चाहिँ हामीसँग लिमिटेड टाइम मात्रै छ, त्यस्तो धेरै टाइम छैन। अनि अघि चाहिँ लास्टै गान्जङ गुन्जुङ गान्जङ गुन्जुङ थियो बाहिर होइन। यहाँ आइसकेपछि एकदम पिसफुल मोमेन्ट चाहिँ हामीले 15-20 मिनट बितायौँ। अनि खानेपानीहरू पनि फ्री रहेछ। अनि म एउटा दामीको सिनारियो देखाउँछु होइन। यहाँबाट चाहिँ फेरि यस्तो दामीको भ्यू छ कि, यस्तो दामीको भ्यू छ कि के भन्ने। अब पोखरा जस्तो फिल चाहिँ यहाँ आइसि आउँछ, मन्दिर जस्तो फिल यहाँ आइसि आउँछ। त्यही भएर एकचोटि भिजिट चाहिँ मस्ट हो होइन। यो चाहिँ सेकेन्ड टाइम यहाँ दर्शन गर्ने मौका मिल्यो, खुसी, एकदम खुसी लागिरहेछ। अब हामी चाहिँ निस्किन्छौँ। अनि नेक्स्ट डेस्टिनेसन चाहिँ हाम्रो कहाँ भनिरहेछ भने बागलुङ कालिका दर्शन भन्ने कुरा भइरहेछ, कता हुँदो रहेछ हेरौँ।
अब कहाँ पुगिन्छ अरे?
अब हामी सिधै बागलुङ कालिका।
अहिले चाहिँ अनि हामी आइपुग्यौँ बागलुङ कालिका प्रवेशद्वारमा होइन, बागलुङ कालिका दर्शन गर्नलाई। यो चाहिँ हाम्रो सेकेन्ड डेस्टिनेसन हो। अनि कति बज्यो, लगभग 4 बजिसक्यो होइन, 4 बजिसक्यो।
लगभग 4 लगभग 4 बज्न
त्यसपछि यहाँ पर चाहिँ पुल छ अरे, एकदम लङ्गेस्ट पुल रहेछ, त्यसको 500 भन्ने कुरा आइरहेको छ, त्यो के हो थाहा छैन। तर फर्स्टमा चाहिँ हामी बागलुङ कालिका दर्शन गर्छौँ। पहिले धेरैदेखि सुनेको, धेरै पहिलादेखि सुनेको होइन, आज आउन पाइयो।
कालिका त
अनि यो छिर्ने ठाउँ पनि एकदम दामी रहेछ होइन। अब पुण्यको कामहरू चाहिँ गजब हुन्छ आज। अनि त्यसपछि भित्र गएर दर्शन गरौँ, हामी भित्र गएर देखाउँछौँ। अनि यो घन्टीको मेन मतलब चाहिँ जाँदाखेरि म आएँ है भनेर भगवान्लाई देखाउने हो नि त, त्यही भएर ल शैलेश चाहिँ आयो भन्नु, देवराज पनि आयो भनेर भन्नु ल। ए ल भयो ल, हामी दुईजना आइसक्यो ल जाउँ। गायत्री महागौरी सिद्धि स्कन्ददाता थाहा छैन होइन। ल
आउँछ
यो तरिकाले हो
ए यस्तो
यस्तो। लु यहाँ सब स्नान गरेर गएर मात्रै तपाईँ चोखो हुन्छ नि, अनि पर गएर कालिका माताको दर्शन गर्ने, बुझ्नुभयो? अरे यार खोइ यार, तपाईँले बुझ्छ, तपाईँले बुझ्दैन बुझ्नु रहनु।
के अहिले चाहिँ थाहा
हजुरलाई देखाउनको लागि मात्रै होइन कि मेमोरीको लागि पनि मैले हजुरलाई दर्शन गरेको थिएँ भनेर चाहिँ खिचेको हो होइन। भुल भयो माफ गरिदिनु होला। म चाहिँ यहाँ सबैको विश्व शान्तिको लागि, घरको शान्तिको लागि, आत्मा शान्तिको लागि आएको हो, हो कि होइन?
हो
त्यो सम्झिनु होला भन्न चाहन्छु मेरो तहे दिलबाट होइन, हृदयदेखि नै।
हेर्दै।
बागलुङ कालिका मन्दिर चाहिँ यति धेरै वेल म्यानेज मन्दिर हो कि होइन। परबाट आउने बेलामा यति सफा छ, यत्रो ठुलो बाटो छ, हरियाली शान्त होइन। फर्स्टमा आउने साथै लेफ्ट साइडमा जुत्ता राख्ने ठाउँ होइन, त्यस पछाडि हात धुने ठाउँ होइन, त्यस पछाडि यो मन्दिर परिसर पनि यति ठुलो यति सफा छ होइन। तल वासरुम रहेछ, वासरुम पनि एकदमै क्लिन, अनि ह्यान्ड ड्रायरदेखि लिएर सबै भएको होइन। अनि भित्र मन्दिर परिसर यति ठुलो, यता बाहिर पनि यति शान्त भएको ठाउँ। अनि तपाईँलाई पानी त्यहाँ पनि पाउनुहुन्छ, ऊ त्यहाँ पनि तातो चिसो, त्यो सेन्टरमा तातो चिसो पानीहरू सबै छ त्यहाँनिर होइन। एकदमै वेल म्यानेज, एकदमै वेल म्यानेज, यस्तो राम्रोसँग मन्दिर मैले फर्स्ट टाइम देखेँ होला सायद, यति धेरै वेल म्यानेज मन्दिर चाहिँ क्या नेपालमा चाहिँ। अनि अब भक्तिको लागि धेरै प्रसिद्ध होइन, त्यो त अर्को कुरा गरौँ। त्यही भएर एकचोटि न एकचोटि चाहिँ भिजिट गर्न आउनु होला है त। ए यहाँ त हिँड्छ, जसरी पनि बजाउनु पर्छ। यहाँ छ अब यो चाहिँ म कोही है ब्लेसिङ दिनुहोस् भन्नलाई गरेको है। फेरि के दर्शन गरेर अब हाम्रो काम भनेको चाहिँ अब पानीपुरी कता पानीपुरी कता भनेर आइरहेको थियौँ। पानीपुरी यता रहेछ। अब एक प्लेट झ्याप्पा पानीपुरी खाएर त्यसपछि हामी चाहिँ जान्छौँ गाडीतर्फ। पानीपुरी is must है त। अहिले चाहिँ थर्ड डेस्टिनेसन आइपुग्यो हामी होइन। फर्स्टमा चाहिँ कहाँ?
फर्स्टमा चाहिँ हामी उसमा के अरे
बिन्दवासिनी माता, सेकेन्डमा कालिका माता, थर्डमा चाहिँ पुल माता आइपुग्यौँ हामी। यो तल पुलमा अघि हामी यही बाटो हुँदै आएको होइन, कहाँ हो टाढा टाढा जस्तो लागिरहेको थियो, ठ्याक्कै ल्याएर उहाँ अगाडि माथि बाटोमा गाडी रोकिदिरहेको, अनि यहाँ आइपुग्यौँ। Here we are now होइन। अनि गजब ठाउँ, बाटोहरू पनि यस्तो दामी छ, ल हेर्न सकिन्छ, यस्तो दामी छ। अनि यहाँ पनि आयो, अब ऊ त्यो बिचसम्म चाहिँ पुग्नु पऱ्यो होइन। तर हल्का म चाहिँ अग्लो भएर क्या अलिक डर डर लाग्ने हो कि भने जस्तो फिल आउँदो रहेछ क्या। होचो मान्छेलाई त यहाँबाट खदै खदैन, म चाहिँ अलि अग्लो छु नि त, त्यही भएर डर त के डर लाग्नु होइन। अब मलाई बरु अलिअलि डर लाग्ला, यहाँ देवराज दालाई झन् डर लाग्ने कुरै भन, पहिले पुलतिर झुन्डिने ओर्ने, पुल मुनि झुन्डिने पुरै गरिसकेका छन् होइन, हो कि होइन? म एउटा परदेशी। अनि यो चाहिँ गोल्डन गण्डकी गोल्डन ब्रिज होइन, स्वर्णिम झुला। अनि मजा आइरहेछ यहाँनिर। यो अलिकति ढल्ला ढल्ला हल्ला हल्ला जस्तो नि भइरहेछ होइन। अनि यो रोड देखिन्छ नि, यो रोड पनि देखिन्छ होइन, यो जङ्गल पनि देखिन्छ, अनि यहाँबाट ऊ त्यो पनि देखिन्छ नि।
तल पनि देखिन्छ, खोला पनि देखिन्छ, खोला पनि देखिन्छ।
हामी त्यो बाटो हुँदै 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 आएको। अनि यो गण्डकी खोलै त हो नि होइन, गण्डकी खोला, काली गण्डकी जस्तो लाग्छ है मलाई, एक्ज्याक्ट थाहा छैन, तर काली गण्डकी नै हुनुपर्छ। पुल त्यस्तै देखिरहेको थिएँ। अनि यहाँ आइयो, मजा आयो होइन। अनि यो चाहिँ कालिका माता, बागलुङ कालिका मन्दिरबाट अलि माथि आउँछ त त्यहाँ रहेछ।
मन्दिर
एकदम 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 बेस्ट ठाउँ, मस्ट भिजिटेड प्लेस होइन, अनि Highly recommended.
हाइली रिकमेन्ड।
त्यो छ। अनि त्यही हो, हामीले एक्चुली के भन्न चाह्यो भन्दाखेरि हामी चाहिँ एकदम गुड टाइम स्पेन्ड गरिरहेको छौँ। अब त्यही हो, कामसाम यताउति होइन, त्यसलाई छोडेर यसो आउँदाखेरि यहाँ आउँदाखेरि खुब रमाइलो भयो। यो मौका जुर्यो हाम्रो दाजुभाइको। अनि अब चाहिँ म धेरै खिच्दिनँ, यो मोबाइल खराब लागिसक्यो किनकि धेरै हाइट छ यहाँ मुनि होइन, एकदम बिग हाइट छ क्या, धेरै धेरै हाइट छ। त्यही भएर अब अर्को डेस्टिनेसनमा जान्छौँ। के फाइनल्ली हामी लङ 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 यात्राको बिहानदेखि बेलुकासम्म यात्रा गरेर चाहिँ हामी आइपुग्यौँ म्याग्दीको बेनी बजारमा। अनि यो होटल एभरेस्ट रहेछ यहाँनिर होइन, ठिकठाकै रहेछ, माथि अहिले देखाउँला। अनि यहाँ आइपुग्यौँ। अनि अब खानासाना खाने, रेस्ट गर्ने तर्खरमा हामी छौँ। यहाँ सेकुवा हान्न आउँदैछौँ, मिठो सेकुवा हान्नुपर्छ।
तैँले पोल्न लगाए बनाउने कि
हामी चाहिँ यो पोलेर यस्तो बनाएर यो मुखमा खाएको
यसरी खाँदैछौँ।
सही हो।
बेनीको बजारको खाना सुरु गर्दैछौँ।
यो चाहिँ हाम्रो बेनीको बजारको डिनर भयो। अब हामी यो सुरुवात गर्छौँ अनि आज इन्डिङ हामी यसबाटै गर्छौँ आजको लागि चाहिँ।
ल है त।
अघि हल्का चुवा चाहिँ हान्यो सेकुवा होइन, अब यो खाए पछाडि चाहिँ हाम्रो डे गुड हुन्छ है। अनि गाई ठ्याक्कै अब खानासाना खाइयो होइन, अनि यो त यो त्यतिकै जाँदो रहेछ र हल्का खोइ के हो पनि होइन। अनि यही हो रुम चाहिँ, हल्का सोफा। अनि यहाँ हामी दाजुभाइ यहाँ डौलो ढल्छौँ, चार छौँ, त्यही गरेर एउटा ऊ यहाँ गरेको छौँ। यो अलिकति अनम्यानेज तरिकाको छ समहाउ, एउटा मात्रै रुम थियो दाजुभाइलाई भने यस्तो दिदी, अब त्यही पनि ठिकै छ, अब के छ र, टिभी पनि छ सन्चै। अनि यस्तै छ, खाना पनि ठिकठाक थियो, खाना चाहिँ बिहानकै मिठो थियो यहाँको भन्दा, तर पनि अब हल्का हल्का भोकसोक लागेको थियो, झ्यापसुप हान्यो होइन, हल्का सेकुवा पनि त भयो, त्यति भएपछि गुडमा भयो। अब भोलिदेखि भटराभट भटाभट अर्को दुई तिनवटा चारवटा ब्लग आउँछ डेली होइन। आजलाई चाहिँ यति नै, see you on next vlog tomorrow है त, बाई, टाटा।